साथी हो, हामी अहिले जीवन र पृथ्वीको यस्तो समयकालमा छौँ जहाँ पुरा संसार एउटा महामारीसँग लड्नको निम्ति कम्मर कसिरहेको छ। सकारात्मक रहन सके सायद यो महामारीसँग हामीले जित पनि हासिल गर्छौँ होला। एकातिरबाट हेर्ने हो भने संसार यो महामारी विरुद्ध एक भइरहेको छ, तर अर्को पाटो हेर्ने हो भने केही यस्ता मानिस वा समूह पनि छन् जसले यो विपदाको समयलाई भ्रमको खेती गर्ने अवसरको रूपमा प्रयोग गर्दैछ। यो भ्रमिक समाचार र पत्रकारिताले केवल एउटा डर र त्रास मात्रै फैलाउने होइन, बल्कि दीर्घकालीन रूपमा मानसिक स्वास्थ्यलाई पनि असर गर्छ। पहिला जानौँ किन बन्छन् भ्रमिक र जाली समाचार सामग्री। पहिलो कारण, खाली दिमाग शैतानको घर भने चाहिँ अक्सर खाली समयमा मानिसलाई अनेकन बिगोहरू आउने गर्छन्। उपद्रव मानसिकता भएका मानिसले यस्तो परिस्थितिलाई प्रसिद्ध बन्नको निम्ति साधनका रूपमा हेर्ने गर्छन्। तेस्रो कारण, यस्तो भ्रमिक समाचार मानिसको नकारात्मक मनोविज्ञानलाई मध्यनजर गरेर बनाइएको हुन्छ र नकारात्मक कुरा अक्सर मानिसले पत्याइहाल्ने गर्छन्। र धेरै कारण मध्येको अन्तिम कारण, जब यी भ्रमिक समाचार डढेलो जस्तो फैलन्छन् तब यी समाचारको रचनाकारले विज्ञापन र अनेकन स्रोतबाट आर्थिक लाभ लिने व्यवस्था मिलाउँछ। अब जानौँ किन भ्रमिक भनौँ वा जालसाजी अनि बेवकुफ बनाउने समाचारबाट बच्न जरुरी छ। नम्बर 1, यसले दीर्घकालीन समयसम्म मानसिक स्वास्थ्यलाई प्रभाव गर्छ। नम्बर 2, यदि बालबालिकाहरू वरपर लगातार यस्तो समाचारहरू सम्प्रेषण भइरहेको छ भने यसले बच्चाहरूको हुर्काई र पढाइमा पनि असर पार्छ। नम्बर 3, यदि यस्तो समाचार कमजोर, अशक्त र वृद्धले बारम्बार सुन्छन् वा पढ्छन् भने यसले अरू भयानक मानसिक र शारीरिक रोग निम्त्याउन सक्छ। नम्बर 4, धेरै झुट बारम्बार सुन्दा वा पढ्दा झुटो यकिनमा बदल्न सक्छ र हामी के सही हो वा के हचुवा हो भन्ने अन्तर गर्न असक्षम हुन्छौँ। म तपाईहरुलाई याद दिलाउन चाहन्छु, 2072 सालको भुइँचालो जाँदा हामीले यस्ता भ्रमिक सामग्री छ्याप छ्याप्ती मौलाएको पनि देख्यौँ र सबै समाचार सत्य र तथ्य थिएन। अब सुनौ कसरी कोरोनाको बारेमा सत्य समाचार वा सामग्री मात्रै सुन्ने, हेर्ने अनि पढ्ने भनेर। पहिलो, नेपाल सरकारको स्वास्थ्य मन्त्रालय र अन्य आधिकारिक स्वास्थ्य विभागले प्रकाशन गरेको समाचार मात्र पढ्नुहोला र विश्वास गर्नुहोला। दोस्रो, विश्व स्वास्थ्य संस्थाले प्रकाशन गरेको समाचार र तथ्यमा विश्वास गर्नुहोला। तेस्रो, राष्ट्रिय स्तरको समाचार माध्यमको समाचारमा मात्र विश्वास गरौँ, जस्तै कि रेडियो वा टिभीमा बोलिने समाचार वा राष्ट्रिय दैनिक वा स्थानीय प्रकाशन, किनभने यी माध्यम भनेको केन्द्र सरकार वा स्थानीय सरकारले निगरानी राख्ने माध्यमहरू हुन्। अन्तिम कुरा, फेसबुकमा सम्प्रेषण भएको समाचारमा विशेष ध्यान पुर्याउनु होला, किनभने अक्सर ठुलो प्रकाशनको नाम अनि छाप तपाईलाई विश्वास दिलाउनको निम्ति फर्जी ढङ्गले प्रयोग गरेर राखिएको हुन्छ। यस्तो समाचार देख्न साथ सेयर गरिहाल्नु अघि पहिलो काम भनेको त्यस्तो समाचारको जाँच पडताल वा रुजु गर्नु पनि हो। कुनै पनि चिजको जाँच पडताल नगरिकन त्यसलाई सेयर गर्नु भनेको तपाईँ पनि कहीँ न कहीँ यो भ्रमको समाचार फैलाउनुमा सहभागी हुनु। साथी हो, कोरोना वाइरस त आफ्नो ठाउँमा खतरनाक छँदैछ, तर यस्ता भ्रमिक समाचार कुनै महामारी भन्दा कम छैनन्। आफू पनि बाँचौँ र आफ्नो परिवार, साथीभाइ, समाज, सहर र देशलाई पनि बचाउँ। यति भन्दै आजको यो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। यदि यो भिडियोले कसैलाई मद्दत गर्न सक्छ जस्तो तपाईँलाई लाग्छ भने कृपया यसलाई सेयर गरिदिनु होला। धन्यवाद।